त्यो महेन्द्र पुलको रसभरीको स्वाद कस्तो थियो?
महेन्द्र पुलको रसभरीको स्वाद।
अर्घौं चोकको मोमो कस्तो थियो स्नेहा? मिठो थियो। कस्तो थियो रे? सुनिएन, सुनिएन, सुनिएन।
Happy 100K views. 100K भ्युजको सेलिब्रेसनको रूपमा यो दही खान चाहन्छु।
मजा आयो।
हो। It's like
त्यो महेन्द्र पुलको रसभरीको स्वाद कस्तो थियो?
महेन्द्र पुलको रसभरीको स्वाद। रसभरीको स्वाद त मिठै होला नि सर।
मिठो थियो?
हजुर सर, गुलियो होला।
जहाँ गुलियो त्यही बाहुन भुलियो, होइन सर?
आया। होइन, के हो? हो है। अर्घौं चोकको मोमो कस्तो थियो स्नेहा? मिठो थियो। Oh my God. कस्तो थियो रे? सुनिएन, सुनिएन, सुनिएन। हिजो अर्घौं चोकको मोमो कस्तो थियो रे? आया।
Hello and namaste everybody, welcome back to my channel. How are you all guys? सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आजको भिडियो सुरु गर्नभन्दा अगाडि म हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो के अरे गिफ्ट एक्सचेन्ज गेममा चाहिँ 100K views आएको छ। मेरो चाहिँ त्यो फर्स्ट भिडियो हो अहिलेसम्म त्यति धेरै भ्युज आएको, 100K views आएको चाहिँ त्यति धेरै भ्यू फर्स्ट टाइम मेरो च्यानलमा, मेरो भिडियोमा आएको नै त्यही हो। हजुरहरूले यति धेरै मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र त्यसैको सेलिब्रेसनको लागि एकदमै मिठो त खाना हुन्थ्यो, तर म अहिले मेरो वेट लस जर्नीमा छु। मसँग चाहिँ अहिले यहाँ दही छ, सो यही खान चाहन्छु है त। Happy 100K views. 100K सब्सक्राइबरमा चाहिँ ठुलै पार्टी गर्न पाऊँ। अहिलेलाई चाहिँ 100K भ्युजको सेलिब्रेसनको रूपमा यो दही खान चाहन्छु। आऊ र सेल्फिस पनि छ नि त त्यहाँ, होइन? यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आऊ न। तिमीलाई पनि कङ्ग्रेचुलेसन। आऊ न। ल, मम्मीलाई पनि कङ्ग्रेचुलेसन। लाउनु न। बिहाइन्ड the camera बाबा चाहिँ अहिले आउनुहुन्छ र खोला ल। मेरो फ्यामिलीले त सपोर्ट गरि नै राख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यो सँगसँगै हजुरहरू सबै भ्युवर्सहरू हुनुहुन्छ, मैले कहिले देखेको पनि छैन, चिनेको पनि छैन, स्ट्रेन्जर जस्तै हो नि त। अनि उहाँहरूले नै यति धेरै सपोर्ट गरिदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। यो युट्युबमा सपोर्ट गर्ने, माया गर्ने, सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्टहरू गरेर सबै स्ट्रेन्जरहरू हुनुहुन्छ नि त, मैले कहिल्यै नदेखेको, कहिल्यै नभेटेको, स्टिल मैले हजुरहरूलाई युट्युब फ्यामिली बनाउन पाएँ, त्यसको लागि एकदमै धेरै ग्रेटफुल छु। र यस्तो धेरै मोटिभेसन पाएको छु कि होइन, अझै अगाडि बढौँ, अझै केही गरौँ भन्ने चाहिँ मलाई भित्रैदेखि आएको छ के। अनि this is not the end, this is only the start. बल्ल स्टार्टिङ हुँदैछ मेरो, अनि एकदमै खुसी लागिरहेको छ।
म त्यो बयान पनि गर्न सक्दिनँ। अनि हिजो चाहिँ मेरो चिट डे थियो। अनि चिट डेको दिनमा चाहिँ मैले मोमो खाने प्लेसेसहरू, मेरो फेभरेट ठाउँहरू देखाएको थिएँ हजुरहरूलाई। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र हजुरहरू पनि यतैको लेखनाथको नै हुनुहुन्छ भने हजुरहरूलाई त पक्कै पनि थाहा छ त्यो ठाउँहरू, हजुरहरूले पनि खानुभएको थियो कि थिएन त्यहाँ। अनि हजुरहरूको पनि अझै कतै फेभरेट प्लेसहरू छ भने कमेन्ट गर्नुहोला। हिजो चिट डेमा त मजाले मोमो खाएँ होइन, तर बिहान उठ्दाखेरि त एकदमै भारी फिल भएको थियो कि यो बाहिरको जङ्क फुडहरू खाँदाखेरि एकछिन त रमाइलो हुन्छ, एकछिन खुसी पनि लाग्छ, एकछिन मुखलाई टेस्ट पनि एकदमै मजाको आउँछ, तर रियालिटीमा हेर्ने हो भने चाहिँ फेरि यसले हाम्रो एनर्जीहरू पनि लो गरिरहेको हुन्छ अनि हेल्थमा पनि अलिकति असर पर्छ नि त। ल आउनु रे बाबा यहाँ दही खान आइहाल्नु भयो। ल 100K celebration हाम्रो आजको।
धन्यवाद सबैजनालाई।
मैले भनि नै हालेँ। अनि हामीले जे खान्छौँ हाम्रो बडी त्यस्तै हुन्छ कि, अनि त्यही भएर सकेसम्म चाहिँ हेल्दी खाऊँ हामी। त्यो डाइटिङ गर्नको लागि मात्रै हेल्दी खाने होइन कि रियालिटीमा नै हाम्रो डेली लाइफ नै त्यस्तै हुन पर्यो कि। कहिलेकाहीँ चाहिँ ठिकै छ, मुखको स्वादको लागि खाइदिउँ न, साथीभाइहरू भेट हुँदाखेरि अथवा केही सेलिब्रेसनहरूमा खाइदिउँ न भन्ने हो, तर हाम्रो बडीको लागि हेर्ने हो भने चाहिँ हेल्दी खाना खाएकै राम्रो हो। हेल्दी खानाले हाम्रो बडीलाई एनर्जीहरू पनि दिन्छ, हाम्रो यस्तो अल्छीहरू बनाउँदैन। मलाई त आज उठेर त एकछिन एक्सर्साइज नगरौँ कि क्या हो जस्तो पनि फिल भएको थियो, तर फेरि आफ्नो च्यालेन्ज छ नि त त्यहाँ, अनि त्यही भएर आफूले आफूलाई पुस गरेँ एकदमै, अनि गरेँ जसो तसो राम्रै गरेँ एक्सर्साइज। आज चाहिँ अझै बढी गरेँ मैले। अनि फेरि यो भिडियो चाहिँ बल्ल मैले अहिले 4 बजे बेलुका स्टार्ट गरिरहेको छु। दिनभरि फेरि अल्छी लाग्यो कि, अनि त्यस्तो हुन्छ बाहिरको जङ्क फुड खायो भने चाहिँ। त्यही भएर हजुरहरूले पनि सधैँ नखानु होला। हेल्दी लाइफतिर चाहिँ हामी अगाडि बढौँ, हामी हाम्रो लाइफलाई एकदमै हेल्दी बनाऔँ, त्यही नै भन्न चाहन्छु। र अर्को कुरा, मेरो अगाडिको यो एक हप्ताको जर्नी चाहिँ एकदमै बिगिनर लेभलको इजी जस्तो गरे पनि हुन्छ, फ्री स्टाइल त्यस्तो गरिरहेको थिएँ नि त। अब आजदेखि चाहिँ म अझै बढी लेभल अप गर्नेछु मेरो एक्सर्साइजहरूमा, मेरो खानपिनहरूमा अलिकति स्ट्रिक्ट हुनु पर्यो अझै। अनि यो चिट डे पनि मैले एक हप्तामा राखेको थिएँ, किनकि म बिगिनर लेभल भनेको थिएँ नि त, अनि ठ्याक्कै मैले सकिनँ कि अलिकति क्रेभिङ भइहाल्यो अनि खाइहालेँ। अब चाहिँ यो चिट डे पनि अलिकति पछि हुन्छ, म ठ्याक्कै एक हप्ता पछि नै गरिहाल्दिनँ, अझै पछाडि धकाल्दै जान्छु जति सक्छु त्यति। अनि त्यति बेला चाहिँ एकदमै कन्ट्रोलै भएन भने बल्ल खान्छु। अनि यसरी म चिट डे चाहिँ एक हप्तामा चाहिँ राख्दिनँ अबदेखि, त्यो चाहिँ मैले सोचेको छु। त्यही नै हो गाइज, अगाडि नै देख्नुभयो होला मेरो एक्सर्साइज गरेको आजको भिडियो। यस्तो अलिअलि त रिग्रेट पनि भइरहेको थियो, नगर्नु पर्दो रहेछ हिजो चिट डेमा, त्यत्रो मोमोहरू नखानु पर्दो रहेछ जस्तो पनि फिल भएको थियो। बिहान उठ्दाखेरि त एकदमै भारी भएको के ज्यान, त्यही हो। अनि आज चाहिँ मैले खाएकोहरू केही पनि देखाइनँ, किनभने म आज उठ्न नै ढिलो उठेँ। त्यसपछि मैले एक्सर्साइज गर्दाखेरि 11 बजिसकेको थियो। अनि मैले फेरि एडिटिङ सेडिटिङ गरेर थम्बनेल सम्नेल बनाएर त्यस्तो गर्दाखेरि मैले फर्स्ट मिल नै 1 बजेतिर खाएको थिएँ। अनि मैले ब्रेकफास्टमा चाहिँ फ्रुट्स नै खाएँ। त्यसपछि एकछिनपछि फेरि मेरो लन्च गर्ने बेला थियो। त्यसपछि मैले भात, दाल, तरकारी नर्मल नै खाएँ, केही पनि देखाएको छैन आज चाहिँ।
यो कभी, यो कभी।
मजा आएको आज त।
हाम्रो चाहिँ सनफ्लावर यत्तिको भइसकेछ, यहाँ गोड्न लाउनु भएछन्। हाम्रो चाहिँ अलिकति लेभल अप भइरहेछ भलिबलमा है। पहिला हामी सुरुमा खेल्दाखेरि कसरी खेल्थ्यौँ, आज चाहिँ खतरा खेल्यौँ के दुईजनालाई। ल यस्तै हुन पर्यो। आज त सर्ट पनि हाने सेल्फिसका डेन्जर। अरू केही भन्नु छ?
छैन।
भन न केही त, बोल के, तिम्रो कुरा सुन्न मन लाग्छ।
केही छैन,
सेल्फिसकालाई अस्ति ट्रेडमिल जाँदाखेरि बस न, उसको स्कुलको दुईजना नानीहरू आएको थिए है, एउटा बहिनीहरू, दुईजना बहिनीहरू। अनि सेल्फिसका दिदीको हामीले भ्लग हेर्छौँ नि भनेको त सेल्फिसका त लजाएर खुर्र भागेर कता पुग्यो कता पुग्यो। के फिल भएको थियो र?
लाज लाग्थ्यो नि।
लाज लाग्थ्यो? किन लजाउने हो र, राम्रो त thank you भन्नु पर्थेन?
Thank you.
अझै हेर है भन्नु पर्थ्यो नि।
Thank you.
अबे त्यसो त हुन्न भयो एक्सप्रेसन। खै त हेर त कति रातो भएको, पसिना पसिना। यसलाई कति छिटो पसिना आउँछ के। खै त हेर त।
पङ्खा।
लाइटै गह पङ्खा भन्छन्। उठ न।
वायरिङ
हो हो? हो? पहिला पहिले यस्तै गर्थेँ नि सानो हुँदाखेरि।
टेबल यस्तो भएको थियो, फेरि यस्तो भयो।
सानो हुँदाखेरि के मैले यस्तै गर्नु लाउँथेँ रातभरि मम्मीहरूलाई, पङ्खा नआएर।
मैले नि। अस्ति नै सुत्ने बेलामा घरमा इङ्ग्लिस बुक मोटो हुन्छ नि त्यसले।
बाबा।
बाबा।
के भन्छ, एक्सर्साइज गर्दाखेरि के कहिले काहीँ लास्टै धेरै एक्सर्साइज भयो भने नि टाउको दुख्ने, उल्टी आउने हुन्छ नि। तिमीलाई हुन्छ कि हुन्न?
हुन्न। मलाई एउटा बुके देऊ न, एउटा फुल।
मलाई देऊ यो बुके बरु।
एउटा फुल देऊ न।
100K सब्सक्राइबरको बुके भनिदियो क्या चाहिँ मेरो बर्थडेको बुके।
म एउटा टिप्छु।
कति रातो भएको ए रामा, टमाटर जस्तो रातो भयो। राती माया सेल्भिसका इन स्कुल हजुर हुन्छ। अनि घरमा चाहिँ म त्यही भएर मैले यसको नाम उस राखिदिएको के, full volume speaker, full volume speaker. के कान खान्छ त्यहाँ। अब हाम्रो काम के हो भन्नु यो पछि?
भात पकाउने, खाने, सुत्ने।
अब भात पकाउन छ गाइज। म चाहिँ अब खाना बनाउन आएको, चामल छाड्दैछु है त गाइज। खतरा हो नि फेरि, मलाई त यस्तो यस्तो गर्न पनि आउँछ कि। उता भैँसी हो कि के करायो। खतरा है। सेल्भिस्का को भयो त, अब भात पकाउने हो भनिरहेको थियो, अहिले त कता हरायो। डिनर पनि पाकिसकेको छ गाइज। त्यही सेम हो, आलु र सिमी पकाएँ। अनि आजको लागि यति नै छ भिडियो।
तुम्हारा ये सिर्फ तुम्हारा।
ल ल ल भयो।
अनि यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Please like, comment and subscribe. Let's hit 1K soon. अनि हाम्रो युट्युब फ्यामिली अझै बढी बढाउँदै जाऊँ। वान्स अगेन धेरै धेरै धन्यवाद सपोर्टको लागि, मायाको लागि। यसरी सपोर्ट गर्दै जानुहोला। धन्यवाद। चुप लाग्न।
सागर, तुम हो किनारा।
फेरि पनि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। See in the next video. Bye bye. Love you all.